दर्शकवृन्द, अहिले म तुलसीपुरको यो जेसी चोकदेखि थोरै अगाडि छु, पश्चिमतिर। अहिले एउटा घरमा घरैभरि तरकारीहरू फलिरहेको फोटो अथवा भिडियोहरू चाहिँ सामाजिक सञ्जालतिर निकै चर्चामा छ। त्यो घरमा हेर्दाखेरि घरको छतभरि घरैभरि घरका भित्तामा चाहिँ हरिया रायो साग, भाजी साग होइन, त्यसै गरी फुलकोपीहरू लगायतका थुप्रै तरकारीहरू यहाँ चाहिँ देख्न सकिन्छ। यो घरले यो तुलसीपुरको नै पुरै ध्यान चाहिँ खिचेको छ। सबैको ध्यान चाहिँ यहाँ आउँदाखेरि चाहिँ यो घरतिर जान्छ। त्यसैले म आज खास किन र के का लागि यसरी चाहिँ घरको भित्ता भित्तामा चाहिँ तरकारी खेती चाहिँ गरिरहनु भएको छ, घर मालिकसँग कुराकानी गर्दैछु। यता हुनुहुन्छ आमा र बाबा हुनुहुन्छ, दुवैजनालाई नमस्कार।
नमस्कार।
के नाम आमा?
सुशीला पोखरेल।
अनि बाको?
मुकुन्दराज आचार्य।
अनि बा, यो तरकारी चाहिँ यसरी घरको भित्तामा छतमा कहिलेदेखि लगाउनु सुरु गर्नुभयो?
यो मेरो भयो 10-15 वर्ष जति हुन लाग्यो लगभग।
10-15 वर्षदेखि यो घरको छत र भित्तामा चाहिँ तपाईँले तरकारी लगाउँदा आउनु भएको छ।
हजुर।
यो किन यसरी चाहिँ तरकारी लगाउनु थाल्यो तपाईँले?
यो के भयो भने जम्मै विषादी मात्रै युज हुने भयो, किन्दाखेरि विषादी मात्रै खुवाउने भए, त्यसले गर्दा विषादी रहित खाउँ, अर्ग्यानिक खाऊँ भनेर यो खेती गरे।
ए, विषादी रहित अर्ग्यानिक खाउँ भनेर तपाईँले यसरी खेती गर्न थाल्नुभयो।
यसमा विकासी मल पनि परेको छैन र औषधि पनि विकासी औषधि परेको छैन। यसमा खालि यही पात पतिङ्गर मात्रै हो।
अनि तपाईँले यो कृषि जस्तो अथवा यो तरकारी खेती त तपाईँले बारीमा गर्ने हो, किन यसरी घरको छतमा भित्तामा?
अब यो बजार भनेपछि सीमित सानो ठाउँ हुन्छ, सानो ठाउँमा बारी हुँदैन। अब बारी नभएपछि के गर्ने, छत छतमा रोपेर भए पनि आफ्नो कृषि प्रधान देश हो, हामी किनेर ल्याउँछौँ। अनि आफ्नो यहाँ जग्गा जमिन भए पनि यही छतमा लगाऊँ, हामीलाई आफूलाई खान प्रशस्त पुग्छ। मलाई यो वर्ष दिनलाई किन्नु पर्दैन, प्रशस्त पुग्छ।
अनि त्यो बारीमा तरकारी खेती गर्ने र यो घरको छतमा भित्तामा तरकारी खेती गर्न चाहिँ के गाह्रो रहेछ, के फरक रहेछ?
यो भित्तामा चाहिँ अब माटो बोकेर ल्याउनु पर्यो होइन। अनि अलिकति समस्या, पानी धेरै दिनसम्म टिक्दैन, त्यो समस्या हुन्छ। बारीमा त्यस्तो समस्या हुँदैन। तर पनि यो भित्तामा छतमा लगाउँदाखेरि पनि आफूलाई प्रशस्त पुग्छ, आफ्नो 8-10 जनाको परिवारलाई प्रशस्त पुग्छ यो तरकारी।
बिक्री गर्नुहुन्छ कि नै?
बिक्री गर्दैन, बरु इष्टमित्र छेउछाउका सबलाई बाँड्छु बरु।
बाँड्नुहुन्छ? यहाँ त राम्रा राम्रा तरकारीहरू होइन, यहाँ फुलकोपीहरू अनि बन्दाकोपीहरू ठुला ठुला देख्छु बा म।
अर्ग्यानिक खाऊ भनेर दिन्छु। थिए लगभग एउटा त 5.5 किलोको पनि भएको थियो, 4.5 किलो 5.5 किलोसम्म भएको थियो।
ए, 5.5 केजीसम्म फल्यो यहाँ गोबी।
फल्यो, फुलकोपी फल्यो, हामीले तौलेको 5.5 किलोसम्म थियो।
घरको छतमा तरकारी खेती गरेर आफूले पनि खानुहुन्छ, अरूलाई पनि बाँड्नुहुन्छ।
खाएन, अरूलाई पनि दिन्छौँ। अर्ग्यानिक खाना सबैलाई सिकाउने हो। मैले यो कुरिलो छ यहाँ, सबलाई बिउ हुन्छ, मैले सब बेर्ना सबलाई बाँड्छु यहाँ लगाऊ भनेर।
भनेपछि सहर झरेपछि गाह्रो रहेछ बा
सरसरी त गाह्रो छ, जग्गा त अब सानो छ, तर पनि गरम भनेपछि आफूलाई ऊ छैन। हामी यो कृषि प्रधान देश, हामी अर्काको मुख ताक्छौँ, इन्डियाबाट आउँछ तरकारी। खै मेरो यो 5-6वटा बोट होला टमाटर, दिनका अब 3-4 किलो 3-4 किलो टिपिन्छ दिनको।
दिनको।
प्रशस्त छ, त्यसैले प्रशस्त पुगेको छ।
भनेपछि नेपाललाई कृषि प्रधान देश भनिन्छ बा। बारीमा मात्र होइन, घरमा पनि कृषि गर्न सकिँदो रहेछ, हुँदो रहेछ।
सकिन्छ गजबले, राम्रो राम्रो हुन्छ बारीमा पनि, प्रशस्त छतमा पनि।
यो कति समय लाग्यो तपाईँले यसरी चाहिँ यहाँ करेसा बारी जस्तो बनाउन?
मलाई यो टाइम लागेन, मैले 5-6वटा पहिले रोपेँ, फेरि 8-10वटा रोपेँ, त्यसै 15-20वटा रोपेँ, त्यसै सालसालै बढाउँदै गएँ मैले।
अनि यो त निकै चर्चा छ अहिले बजारतिर,
खै चर्चा त के छ मलाई थाहा छैन त्यो।
घरैभरि घरको भित्तामा अनि माथि छतमा चाहिँ तरकारी तरकारी भएको घर अहिले भनेर सबैले चाहिँ खोज्नुहुन्छ, हेर्नुहुन्छ।
त्यही त म चाहिँ यो चर्चाको लागि त गरेँ होइन, आफ्नो स्वास्थ्यको लागि गरेँ हौँ। अनि त्यही भएर त हट्टाकट्टा छु, यत्रो 67-68 वर्षको भए पनि।
मान्छेले के भन्छन् आमा, यो तपाईँ घरमा यसरी चाहिँ तरकारी फल्दै गर्दाखेरि अहिले जुन चर्चा छ नि बजारतिर, मान्छेहरूले भेट्दा भन्छन् कि नै
भन्दा त भन्छन्, अब के चर्चाको लागि गरे होइन, आफूले खानलाई गरे।
आफ्नो स्वास्थ्यको लागि?
अब गर्छन् भने ठिकै छ।
स्वास्थ्यको लागि हो, सबलाई सिकाउनलाई पनि हो नि, सबैले गरून् छत छतमा भनेर सिकाउनलाई पनि हो।
के भन्छन् बा मान्छेले, कुल के भन्छन् कि नै?
कसैले त देखेर धेरैले गर्न लाए, कसैले त बेकार हो, भलै दुःख गर्छ, किनेर खायो भइगयो भन्छन्, कसैले घर बिग्रिन्छ किनेर खायो भइजान्छ भन्छन् कसैले, तर धेरैले यो देखासी गर्न लागेन, देखासी धेरै।
यो माटो चाहिँ कहाँबाट ल्याउनु भयो यत्रो बा?
यो माटो मैले खासै त कहीँबाट ल्याएन, अलिकति 8-10वटा त मा त अलिकति तलबाट बोकेँ, अरू यसैको पात पतेङ्गरबाट नै मल हो यो, सबै पात पतेङ्गर रहेछ, त्यही भएर हल्का छ नि।
यता हेर्नु, तरकारी पनि भइहाल्ने अनि मल पनि भइहाल्ने।
यो काटेको मल पनि भेल्ने, यो तरकारी काटेर सबै हामी यसैमा हाल्छौँ, फलफुल खायो बोक्रा यसैमा हो, पात पतिङ्ग सुक्यो यसैमा हो, अब गोबी काट्यो त्यो पात पतिङ्ग यसैमा हो, सब यसैमा कमाउँछ।
बाटामा हिँड्ने मान्छे के भन्छन् बा?
बाटोमा हिँड्ने मान्छे ओहो कस्तो आएको, अनि खान् कि यिनीहरूले के गर्छन् यस्तो छ भन्छन्,
होइन, सोध्छन् किन तपाईँले कसैले?
सोध्छन् कसरी लगायो के हो बिउ राख। अहिले लगभग मलाई यो भाजीको मात्रै बिउ 50-60 जनाले भने काठमाडौँबाट सुद्धा आएर बिउ राखिदिनु है, बिउ राखिदिनु भनेर जानुभएको छ।
काठमाडौँबाट समेत
आएर बिउ राखिदिनु है यो भाजीको बिउ भनेर काठमाडौँ त यति एक बोरा लगेर जानुभयो एकजनाले त।
हो र?
हो त्यो तरकारी यस्तो राम्रो रहेछ भनेर।
होइन, ए
स्वस्थ रहन् भन्ने मेरो उद्देश्य हो। सबलाई म बिउ यति यति सबलाई दिन्छु, मैले नाम टिपेको छु सबैको, अनि लगभग 40-50 जना पुग्नु भएको छ, सबलाई यति दिन्छु मैले बिउ।
होइन, अँ
सबैले आफ्नो बारी छ भने बारीमा गरौँ, करेसा छ भने करेसामा गरौँ, करेसा जमिन छैन भने यो छतमा भए पनि सबैले आफ्नो अर्ग्यानिक खेती गरौँ, खाउँ। यो औषधि हालेर साँझ औषधि हाले भोलिपल्ट ल्याउँछन्, अनि हामीले विष मात्रै खान्छौँ। अझ हामीलाई रोग चाँडी लाग्छ, क्यान्सर हुन्छ, के हुन्छ के हुन्छ, रोगहरू अनेक थरीका हुन्छन्। यो रोगबाट बचौँ, आफै खेती गरौँ। आफूले आफ्नो सानो ठाउँ छ भने पनि लगाउने हो भने आफूलाई खान पुग्छ। यो नगरपालिकाले पनि गरे हुने हो, यो सबलाई यत्रो बजार छ होइन, सबका छत छतमा हुने हो भने त बाहिरबाट आउने त धेरै आयात रोकिन्थ्यो नि।
रोकिन्थ्यो। तपाईँले अहिले जुन चाहिँ घरको छतमा भित्तामा होइन तपाईँले तरकारीहरू चाहिँ उत्पादन गरेर खानुपर्ने बाध्यता छ नि,
हजुर,
यो कुरा तपाईँले भोग्नु परिरहँदा के सम्झिनुहुन्छ?
मैले यो के सम्झिन्छु भने गाउँ जस्तो त अब सहर त हुँदैन, कहिले पनि हुन्न। गाउँ भनेको गाउँ हो, तर मानि हामीहरू धेरै अल्छी भयौँ क्या, परमुखी भयौँ, अर्काको आश गर्ने भयौँ, अर्काले ल्याइदिन्छ यो किनेर खाने। हामी प्याज, यो टमाटर, सानो गोबी सुद्धा किनेर खान्छौँ क्या। हामीले यो छतमा लगाए त आफूलाई खानभरि पुग्छ। समस्या छ, केही समस्याहरू त हुन्छ। स्वास्थ्यको लागि हामी औषधि किनेर खान्छौँ भने यही खाऊँ न हामीले खेती गरेर, औषधि त किन्नु परेन यो निरोगी भएपछि।
बा अब के भन्नुहुन्छ?
मैले के भन्छु भने सबैले तरकारी खेती गरौँ, स्वस्थ रहौँ। बारी छ भने बारीमा लगाउँ, बारी छैन भने करेसामा लगाउँ, करेसा पनि छैन भने छतमा लगाउँ। मेरो जस्तै अब मेरो करेसा पनि छैन, छतमा छ, अनि भित्तामा पनि छ, छतमा लगाउँ, भित्तामा लगाउँ।
भित्तामा पनि छ है तल
जहाँ खाली देख्नुहुन्छ त्यहाँदेखि एउटा साग रोपौँ, फुल रोपौँ, स्वस्थ निरोगी हौँ, बिना औषधिको तरकारी खाउँ।
होइन,
सर सबैले खेती गरौँ, सबैले आफ्नो आफ्नो छतमा लगाऊँ, सबैले आफ्नो उत्पादन गरौँ। त्यति भए कृषि प्रधान देश, सही कृषि प्रधान देश हुनसक्छ। बारीमा उत्पादन भएको अनि बेचौँ, पैसा आर्जन गरौँ, यो छत छतमा लगाएको खाम, धेरै छ भने साथीभाइ इष्टमित्रलाई दिउँ, त्योभन्दा पनि धेरै हुन्छ भने बिक्री पनि गरौँ।
बिक्री गरौँ।